आज हामी पढ्दैछौँ क्यान्टो 3 च्याप्टर 25 र टेक्स्ट नम्बर आज 1 छ र यो शीर्षक चाहिँ रहेको छ भक्ति योगको महिमा भनेर। शौनक उवाच कपिलस्तत्त्वसंख्याता भगवानात्मा मायया जता स्वयं अज साक्षात् आत्मा प्रज्ञप्तये नृणाम्।
शौनक उवाच।
शौनक उवाच
कपिलस्तत्त्वसंख्याता
कपिलस्तत्त्वसंख्याता
भगवानात्ममायया
भगवानात्ममायया
जातः स्वयमज साक्षात्
जातः स्वयमज साक्षात्
आत्मप्रज्ञप्तये नृणाम्।
आज्ञाप्रज्ञप्तये नृणाम्। अर्थ चाहिँ भन्नु। शौनक उवाच
कपिलस्तत्त्वसंख्याता भगवानात्ममायया जातः स्वयमज साक्षात् आत्मप्रज्ञप्तये नृणाम्।
हरे कृष्ण। शब्दार्थ यस प्रकार छ। शौनक उवाच,
शौनक उवाच।
श्री शौनकले भन्नुभयो, कपिल भगवान श्री कपिल तत्व सत्यका संख्याता व्याख्याकार भगवान श्री भगवान मायाया आफ्नी अन्तरङ्ग शक्तिद्वारा जाता जन्म लिनुभयो, स्वयं स्वयंले अज अजन्म साक्षात् साक्षात् आत्मा प्रज्ञाप्ते दिव्य ज्ञान फैलाउनका लागि नृणाम मानव जातिका लागि। अब अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की अब ध्यान दिएर सुन्नुहोला। श्री शौनकले भन्नुभयो, पूर्ण पुरुषोत्तम भगवान अजन्म हुनुहुन्छ, तापनि उहाँले आफ्नै अन्तरङ्ग शक्तिद्वारा चाहिँ मुनिको रूपमा जन्म लिनुभयो। उहाँ सम्पूर्ण मानव जातिको कल्याण अर्थ दिव्य ज्ञानको विस्तारका लागि अवतरित हुनुभएको हो। तात्पर्य प्रभुपाद लेख्नुहुन्छ, तात्पर्य चाहिँ यस प्रकार छ। आत्मा प्रज्ञप्तले शब्दले भगवान मानव जातिको कल्याणार्थ दिव्य ज्ञान प्रदान गर्नका लागि अवतरित हुनुहुन्छ भन्ने कुराको सङ्केत गर्दछ। वैदिक ज्ञानमा प्रचुर मात्रामा भौतिक आवश्यकताहरू प्रदान गरिएका छन्, जसले असल जीवनयापन तथा क्रमशः सतोगुणको स्तरमा उठ्नका लागि योजनाहरू प्रदान गर्दछ। सतोगुणमा मानिसको ज्ञान विस्तृत हुन्छ, रजोगुणमा ज्ञानको अभाव हुन्छ, किनभने रजोगुण केवल भौतिक लाभहरूको भोग गर्ने लालसा मात्रै हो। तमोगुणमा न ज्ञान हुन्छ न भोग नै, त्यसमा त केवल पशुतलय जीवन मात्रै हुन्छ। वेद मानिसलाई तमोगुणबाट सत्वगुणसम्म उठाउनका लागि हो। जब मानिस सत्वगुणमा अवस्थित हुन्छ, उसले आत्मज्ञान अथवा दिव्य ज्ञान बुझ्न सक्दछ। कुनै पनि संसारी मानिसद्वारा यो ज्ञान बुझ्न सकिँदैन। अतः यसको लागि गुरु परम्पराको आवश्यकता पाउने भएका कारण यो ज्ञान स्वयं पूर्ण पुरुषोत्तम भगवान अथवा उहाँकै प्रामाणिक भक्तहरूद्वारा चाहिँ प्रतिपादन गरिन्छ। यहाँ शौनक पनि भगवत अवतार कपिलदेव यही ज्ञानको प्रशंसा तथा विस्तार गर्नका लागि प्रकट हुनु भएको थियो भनी बताउनुहुन्छ। म पदार्थ होइन, आत्मा हुँ, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ भनेर चाहिँ जान्नु मात्रै आत्मा तथा यसका क्रियाकलापहरूलाई जान्ने पर्याप्त ज्ञान होइन। मानिस ब्रह्मचर्य क्रियाकलापहरूमा स्थित रहनु पर्दछ। ती क्रियाकलापहरूको ज्ञान स्वयं भगवानद्वारा नै व्याख्या गरिदिएको छ। यस्तो दिव्य ज्ञान पशु समाजले नभएर केवल मानव समाजले मात्र बुझ्न सक्दछ, जसलाई यहाँ स्पष्ट रूपले निर्णय अर्थात् मानव जातिका लागि भन्ने शब्दहरूद्वारा चाहिँ सूचित गरिएको छ। मानव जाति नियमित जीवनका लागि हुन्। पशु जीवनमा पनि स्वाभाविक नियमित जीवन हुन्छ, तर त्यो शास्त्रमा वर्ण जस्तो हुँदैन। मानव जीवन नियमित जीवन हो, पशु जीवन होइन। केवल नियमित जीवनमा मात्रै मानिसले दिव्य ज्ञान जान्न सक्दछ। हरि ओम तत्सत्। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वञ्चकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपतमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्दमाधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे हरे, हरे राम हरे राम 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 हरे।
सो सबैलाई सुस्वागतम आजको द्वादशी कार्यक्रममा। हिजो एकादशी फिस्ट भयो हिजो। हजुरहरूको खानुभयो खानु भएन? एकादशी फिस्ट भएर आज भक्तहरू सुतिरहेको छ होइन। सो एकादशी फिस्ट खाएपछि चाहिँ भक्तहरू झन् चाँडै उठेर बिहान एकदम उत्साहपूर्वक भगवान्को नाम जप्नु पर्ने। भक्तहरू एकादशीमा फिस्ट धेरै खाएर फेरि द्वादशीमा सुत्ने गर्छ। सो एनिवे, तर एकदम रमाइलो थियो। हिजो भक्तहरूको एकदम राम्रो सहभागिता भएको थियो। भगवान्को नाम जप्दाखेरि बिहान उठ्दाखेरि हर्ष हुन्छ, एकदम खुसी हुन्छ होइन, तपाईँहरूलाई पनि महसुस भयो होला। सो एनिवे, हामी यता तात्पर्यतर्फ श्लोक र तात्पर्य। सो यो चाहिँ अब भगवानको भक्तिको महिमा शीर्षक छ यो अध्याय चाहिँ। र हामीहरू भक्ति गर्दाखेरि कति चाहिँ फाइदा हुन्छ त भनेर भन्ने विषयमा चाहिँ हामी यो अध्यायमा चर्चा गर्छौँ। फाइदा भन्नाले मतलब सांसारिक फाइदा होइन, दिव्य आत्मा स्तरको फाइदा भनेको। सो यसमा हामीले भगवानको महिमाको बारेमा चाहिँ हामी चर्चा गर्नेछौँ अब आउने दिनहरूमा चाहिँ। सो यहाँ श्री शौनकले यहाँ एउटा शब्द चाहिँ भन्नुभएको छ कि भगवान जो अजन्म हुनुहुन्छ, यहाँ अज भनेर चाहिँ भनेको छ, शौनक ऋषिले पनि हुनुहुन्छ, तर भगवान अजन्म भए पनि उहाँ आफ्नै स्व इच्छाद्वारा चाहिँ अन्तरङ्ग शक्तिद्वारा चाहिँ प्रकट हुनुहुन्छ। र यहाँ कपिल मुनि पनि उहाँको एउटा अवतार हो र यसरी उहाँको मुख्य उद्देश्य चाहिँ यो दिव्य ज्ञान प्रदान गर्नको लागि चाहिँ उहाँ अवतारित हुनुभएको भनेर भनिन्छ। किनभनेदेखि कपिला मुनि र देवती माताको प्रसङ्ग संवाद चल्छ र त्यहाँ माता देवतीले एकदम मिठो मिठो प्रश्न गर्नुहुन्छ र कपिला मुनि जो उनको पुत्र र भगवान स्वयं हुनुहुन्छ उहाँले उत्तर दिनुहुन्छ। सो यसको बारेमा हामी आउने श्लोकहरूमा चाहिँ चर्चा गर्छौँ। तर यहाँ शौनक मुनिले एउटा एकदम राम्रो प्रसङ्ग उठाउनु भएको छ। यहाँ अजन्म भगवान चाहिँ अजन्म हुनुहुन्छ र यहाँ आफैले पनि यहाँ भन्दै हुनुहुन्छ, तर उहाँको स्वयं इच्छाद्वारा चाहिँ भगवान प्रकट हुनुहुन्छ यो संसारमा। सो कहिलेकाहीँ मान्छेले भगवान नमान्नुको लागि चाहिँ धेरै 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 कुरा तर्क वितर्कहरू दिइरहेका हुन्छन्, धेरै तर्क वितर्कहरू, जस्तो कि मतलब भगवान कसरी गर्भबाट आउनुहुन्छ र कुनै कुनै धर्मले अब भन्छन् कि भगवान यो पृथ्वीमा आउनै आउँदैनन्, यो तुच्छ पृथ्वीमा यहाँ आएपछि भगवान नै होइन, हामीहरूको भगवान त्यहाँ हुनुहुन्छ, जहिले उहीँ मात्रै बस्नुहुन्छ, यहाँ कहिले आउनु हुँदैन भनेर भन्छन्। सो यो अल्पज्ञान भएपछि यस्ता यस्ता कुराहरू चाहिँ आउँछ। त भगवान भनेपछि अब कहिलेकाहीँ भन्छन् कि तिमीहरूले कस्तो भगवान जन्मायो त हो, भगवान भनेपछि त असीमित हुनुपर्छ त, यहाँ जन्मेर त सीमित हुनुभयो भनेर भन्ने तर्क वितर्कहरू दिन्छ। कति यस्ता तर्कहरू हुन्छ, मार्केटमा भेटिन्छ। तपाईँले किताब वितरण गर्नुभयो भनेदेखि यस्ता प्रश्नहरू चाहिँ तपाईँले धेरै मान्छेहरूबाट तपाईँले सुन्न पाउनुहुन्छ, यस्ता प्रश्न गर्ने कुराहरू। तर कुरा के छ भनेदेखि भगवान यहाँ त्यहीबाट शास्त्रमा, हाम्रो शास्त्र, हाम्रो ग्रन्थमा यस्तो राम्रोसँगले बुझाइदिनु भएको छ कि भगवान आउनुहुन्छ, किन उहाँको स्व इच्छाले। जब तपाईँले भन्नुहुन्छ भगवान आउनु हुँदैन, यहाँ आउनै हुँदैन भनेर भन्नुभयो भनेदेखि त भगवानलाई रेस्ट्रिक्ट गरिहाल्नुभयो नि, उनलाई सीमित पार्नुभयो कि उहाँ आउनै सक्नुहुँदो रहेछ, होइन? त्यस्तो त कहाँ हुन्छ त। जस्तो कि अब फेरि भगवान कहाँ मनुष्य जस्तै जन्म के अरे पुरुष र स्त्रीको के अरे सङ्घबाट चाहिँ भगवान जन्मिनु भएको भनेर तपाईँ हेर्नुहोस्, भगवान अजन्म हुनुहुन्छ। हामीले देख्छौँ नरसिंहदेवलाई। नरसिंहदेव भगवानको खम्बामा कहिलेबाट बस्नुभयो त? तपाईँ यसो सोच्नुहोस्। जब प्रहलादले, हिरण्यकश्यपले यहाँ नरसिंहदेव छ, यहाँ तेरो भगवान छ, अनि ल म छ भनेदेखि यसलाई म हानिदिन्छु भनेर त्यहीँबाट चाहिँ भगवान नरसिंहदेव गरेर निस्किनुहुन्छ। निस्किँदाखेरि कहिलेदेखि बस्नुभएको? त्यो खम्बा बनाउन अगाडि नै भगवान्लाई राखेको थियो कि क्या हो? जस्तो कि हामीले ड्रामा गर्दाखेरि चाहिँ त्यस्तो गर्छौँ। जस्तो कि अब नरसिंहदेवको ड्रामा गर्दाखेरि एउटा भक्तलाई नरसिंहदेव बनाएर खम्बाभित्र राखेको क्या हुन्छ। तर भगवान् नरसिंहदेव तपाईँ यसो विचार गर्नुहोस्, त्यो उहाँ कहिलेदेखि हुनुहुन्छ क्वेसन आउँछ नि, कहिले अब ड्रामा गर्दा त हामीले राख्नुपर्छ कहिले, तर त्यहाँ चाहिँ कसले राखेको भगवान्लाई त्यो खम्बा बनाउँदाखेरि? ठेकेदार हामीको सीताराम प्रभु गएर पहिले बनाएर राख्नुभएको हो। सीताराम प्रभुले गएर चाहिँ त्यहाँ ठक्कसँगले र खम्बा बनाइदिनु भयो र पछि चाहिँ भगवान् तपाईँ आउनुहोस् यहाँ फेरि उसले भन्छ भनेर चाहिँ त्यस्तो केही तरिका थियो? थिएन। भगवान् नित्य रूपमा त्यहाँ हुनुहुन्छ। भगवान् एउटा के अरे कण कणमा एटममा पनि भगवान् सधैँ नित्य रूपमा हुनुहुन्छ। सो यस कारणले भगवान् कहिलेकाहीँ मान्छेले भन्छन् कि अजन्म हुनुहुन्छ भनेर भन्दाखेरि र कसरी कोखबाट जन्मिनु भएको, हामीहरू कोखबाट जन्मेको भगवान्लाई मान्दैन, त्यसो नरसिंहदेवलाई मान्नुहोस्। भगवान् श्री नरसिंहदेव कोखबाट जन्मिने भएको होइन, होइन? सो सबै कुराहरू भगवान्ले सबैको लागि तर्क वितर्कमा सबैलाई साथ दिनुभएको छ। त यहाँ त्यहीबाट यहाँ स्व इच्छा भन्ने चाहिँ महत्त्वपूर्ण। श्रील प्रभुपादले एकदम राम्रो राम्रो उत्तर के अरे तात्पर्यहरूमा प्रवचनहरूमा भन्नुहुन्छ कि स्व इच्छा भन्नाले चाहिँ हामी चाहिँ यो संसारमा कर्म बन्धनबाट आएको, हामीहरू चाहिँ स्व इच्छाबाट आएको होइन। जस्तो कि हामीले आमा बाउ छानेनौँ, छान्यौँ हामीहरू, तपाईँ कोही आमा बाउ छान्नुभयो जन्मिँदा भन्दा अगाडि म फलानाको कोखबाट जन्मिन्छु भनेर, अर्को जन्मको लागि तपाईँले कोही आमा बाउ छान्नुभएको छ? म चाहिँ जन्मेँ भने अब इलोन मस्कको वंशमा जन्मिन्छु या बिलगेटको वंशमा, बिलगेट त कहाँ पुगिसक्यो पुगिसक्यो, अहिले बिलगेट भन्ने पनि बुझ्दैन। सो कसैको वंशमा म जन्मिन्छु भनेर तपाईँले प्लान गरेर मर्नुभयो भने हुन्छ? त्यस्तो केही कतै पनि हुँदैन। तपाईँ म अब यो पालि अमेरिका जानु पाइनँ, बरु म चाँडै मरेर चाहिँ अमेरिकाको एम्बेसीमा गएर चाहिँ म आत्महत्या गर्छु अनि अमेरिकामा जन्मिन्छु होला भनेर हुन्छ? हुँदैन। अमेरिकामा गएर तपाईँ कुकुर पनि कुकुर भएर जन्मिनु होला या सर्प भएर या के झिँगा फट्याङ्ग्रो भएर चाहिँ जन्म लिनुहुन्छ होला। सो त्यहीबाट यहाँ हामीहरू चाहिँ हामीले आमा बाउ छानेर आएका हुँदैनौँ, हामी चाहिँ आफ्नो कर्मबाट चाहिँ आएका हुन्छौँ। अनि त्यस कारणले चाहिँ यहाँ भगवानको जुन प्रकट हुने जुन लीला छ, उहाँले पहिल्यै भनिसक्नुहुन्छ कहाँ जन्मिने, को आमा बाउबाट जन्मिने, सबै कुराहरू तय हुन्छ। श्री चैतन्य महाप्रभुका आमाको नाम सची माता र बुबाको नाम जगन्नाथ मिश्र। तर चैतन्य महाप्रभु जन्मिन 500 वर्ष अगाडि चैतन्य महाप्रभु यो पृथ्वीमा आउनुभयो। तर उहाँ आउनुभन्दा अगाडि नै शास्त्रमा उहाँको आमा बाउ ठाउँको नामहरू लेखेको छ। जस्तो कि कल्की अवतारको बारेमा पनि लेखिएको छ त्यसरी नै कि भगवान कहाँ आउनुहुन्छ, कुन ठाउँमा जन्म लिनुहुन्छ, कसको आमाको नाम के हुन्छ, बाबाको नाम, सबै कुराहरू चाहिँ भनिएको छ। सो त्यहीबाट यहाँ शास्त्रमा यस्तो मिठो तरिकाले चाहिँ व्याख्या गरेको छ। अनि त्यहीबाट यो अझ भनेर चाहिँ भनेको। सो अब भगवान आउनुहुन्छ यहाँ कपिल मुनिको चाहिँ ज्ञान प्रदान गर्नको लागि भनेर भनेको छ। र अब ज्ञान प्रदान गर्नको लागि चाहिँ के के हो त भनेर भन्दाखेरि अब यो वेदहरू भनेको चाहिँ मनुष्यको जीवनलाई सार्थक पार्नको लागि वेदका ज्ञानहरू हुन्छन्। अब यो चाहिँ उसलाई असल मनुष्यको जीवन असल सदुपयोग कसरी गर्ने भनेर चाहिँ भन्ने हुन्छ। नत्र भएदेखि चाहिँ हामीहरूको जीवन यदि इन्द्रिय भोग मात्रै गर्ने हो भनेदेखि जुन अहिले संसारमा चाहिँ मान्छेहरू दौडिरहेका छन्, कुदिरहेका छन्, यदि इन्द्रिय भोगको लागि मात्रै हो भनेदेखि त के हुन्छ कि त्यो त पशुले हामीहरूको भन्दा राम्रो व्यवस्था पाएको छ उसले इन्द्रिय भोग गर्नुको लागि, मनुष्यको भन्दाखेरि होइन। जस्तै तपाईँलाई पशुको लाइफ हेर्नुहोस् न, कहिले न कलेज जानुपर्छ, न बिहान अफिसबाट काम गर्नुपर्छ, कति फेसिलिटी छ उनीहरूको, केही पनि गर्नै पर्दैन, खायो बस्यो। माछाहरूको हेर्नुहोस्, स्विमिङ पनि गर्नु पर्दैन, ट्रेनिङ पनि लिनु परेन, होइन, लुगा पनि लाउनु परेन, पुरा पानीमा जतिखेर, होइन, फेसिलिटी सबै कुराहरू हेर्नु न तपाईँ कति छ। तपाईँ वृन्दावनतिर जानुहुन्छ, बाँदर कति हो कति छन्, यी बाँदरहरू न कलेज जान्छन्, न जब जान्छन्, टन्न त्यहीँ बस्छन्, टन्न खान्छन्, मान्छेको चस्मा खोसिदिन्छन्, मोबाइल खोसिदिन्छन्, के के गर्छन् गर्छन्। तर हामीहरूको भन्दा तिनीहरूको ध्यान झन् धेरै फेसिलिटी छ यो संसारमा भोग गर्ने भन्दा पनि। त्यहीबाट चाहिँ मनुष्यको जीवन चाहिँ यो भोग गर्नुको लागि होइन भनेर चाहिँ देखाइएको छ। त्यही भएर त्यो दिव्य ज्ञानको भगवान्ले प्रदान गर्नुको लागि चाहिँ यो संसारमा अवतारित हुनुहुन्छ भनेर भनेको छ। सो यहाँ जीवलाई अज्ञानबाट चाहिँ ज्ञान दिएर उसको असल स्वरूपमा चाहिँ वेदका शास्त्रहरूले चाहिँ बुझाइदिन्छ। तर बुझाएर मात्रै पनि हुँदैन, प्रभुपाद तात्पर्यमा लेख्नुहुन्छ कि अहम ब्रह्मास्मि भनेर चाहिँ म चाहिँ आत्मा हुँ मात्रै भनेर पनि भएन। यसको अर्को पनि कारण छ, त्यो चाहिँ यहाँ शास्त्रमा भनिएको छ कि यो चाहिँ अब कार्य पनि गर्नु पर्यो। अब कहिलेकाहीँ मान्छेहरू खालि जानेर मात्रै पनि भएन, कहिलेकाहीँ मान्छेहरू धेरै यति शास्त्र अध्ययन गर्छन्, शास्त्रको पुरा अप डाउन सबै थाहा हुन्छ, दायाँ बायाँ सबै, तर दायाँ बायाँ थाहा भयो भने पनि फेरि व्यवहारमा चाहिँ उनीहरू केही पनि गर्दैनन्। सो यस कारणले त्यो पनि अर्थ रहेन कि थाहा मात्रै भएर भएन। सो त्यहीबाट हामीलाई यहाँ प्रभुपाद तात्पर्यमा लेख्नुहुन्छ कि यो दिव्य ज्ञान चाहिँ यो साधारण तरिकाले चाहिँ आउँदैन, यो चाहिँ गुरु परम्पराद्वारा मात्रै चाहिँ आउँछ भनेर चाहिँ श्रील प्रभुपादले भन्नुहुन्छ।
कि गुरु परम्पराद्वारा चाहिँ यो ज्ञान चाहिँ शिष्यलाई गुरुले चाहिँ प्रदान गर्नुहुन्छ। र यहाँ कपिला मुनि पनि भगवानकै एउटा अवतार भएकोले उहाँले चाहिँ यही ज्ञान चाहिँ फेरि प्रश्न बुझाउनुको लागि, साङ्ख्य दर्शन बुझाउनुको लागि चाहिँ उहाँ प्रकट हुनुभयो भनेर भनेको छ। यहाँ अर्को छ, यहाँ निर्णम भन्ने एउटा के अरे शब्द छ र प्रभुपादले यसलाई तात्पर्यमा पनि भन्नुभएको छ। निर्णम भनेको चाहिँ यो चाहिँ मनुष्यको जीवन भनेर चाहिँ भनेको छ। अब मनुष्यको जीवन र पशुमा चाहिँ के फरक छ त भन्दाखेरि अब मनुष्य र पशुमा चाहिँ मनुष्यले चाहिँ आफ्नो जीवनलाई के गर्न सक्छ भन्दाखेरि उसले चाहिँ आफ्नो जीवनलाई शास्त्रको अनुसारमा चलाउन सक्छ, तर पशुले चाहिँ चलाउन सक्दैन। जस्तै हामीहरू यहाँ क्लास सुन्नुको लागि पशुहरू आउँदैनन् र उनीहरूले बुझ्न कोसिस गर्दैनन् कि यो जीवन के को लागि भनेर। तपाईँ कहिले पनि कुकुर बिरालो आएर यहाँ टक्क क्लासमा बसेर तपाईँसँगै अँगालो मारेर चाहिँ सुनेको देख्नुहुन्छ? देख्नु हुँदैन। सो उनीहरूले आफ्नो शरीरलाई नै सबै कुराहरू भनेर पशुले सोच्छन्। सो यदि मनुष्य पनि त्यस्तै हो भनेदेखि चाहिँ ऊ पनि दुई पादा पशु हुन्छ, यानि कि उसले आफ्नो सबै कार्यहरू गर्छ, तर त्यो कार्य चाहिँ के को लागि गर्छ भन्दाखेरि उसले चाहिँ त्यो कार्य खालि यही खाने चार आहार निद्रा भयमैथुनम, आहार निद्रा भयमैथुनम च समं नमेता पशुभिः नराणं धर्मो हि तेषाम् अधिको विशेषो धर्मे न हीन पशुभिः समानः। सो यदि खाने सुत्ने छोराछोरी जन्माउने र झै झगडा गर्ने, यसकै लागि चाहिँ हामीहरू यो संसार, यसकै लागि चाहिँ हामीहरू संसारमा आयौँ भनेर बुझ्छौँ भनेदेखि यो चाहिँ दुई पादा पशु पशु समान भयो भनेर चाहिँ भनिएको छ। सो त्यहीबाट चाहिँ यहाँ फेरि अर्को पनि छ, गुणको हिसाबमा पनि यहाँ प्रभुपादले तात्पर्यमा गुणमा पनि भन्नुभएको छ। जस्तो कि धेरै जस्तो पशु योनिहरू भए सबै तमोगुणीमा हुन्छन् र इभन मनुष्यहरू पनि अब अहिलेको हिसाबमा हेर्दाखेरि तमोगुण र रजोगुणमा नै मान्छे धेरैभन्दा धेरै 99% मान्छेहरू चाहिँ तमोगुण र रजोगुणमै छ। जब तमोगुणमा हुन्छ, तमोगुणको भगवद्गीतामा पनि भन्नुभएको छ तमोगुण भनेको चाहिँ के हो, यसको गुणहरू के के हुन्छ, अल्छीपन हुन्छ, ऊ जहिले पनि भ्रमित भइरहेको छ के गर्ने के नगर्ने भनेर, ऊ कुनै अनुशासित हुँदैन, इन्द्रियहरू उसले इन्द्रिय भोग गर्नुको लागि चाहिँ उसले एकदम कोसिस गरिराखेको हुन्छ। सो अनि उसले चाहिँ जहिले पनि राम्रा राम्रा कामहरूलाई चाहिँ भोलि भोलि भन्दै टार्छ। यो तमोगुणी मान्छेहरू हुन्छ, भोलि गर्छु भोलि गर्छु भोलि गर्छु, धेरै उसलाई सुत्नु मन लाग्छ, बिहानभरि सुत्नु मन लाग्छ मजाले पुरा, के अरे त्यस्तो प्रकारको स्वभाव भएको मान्छेलाई चाहिँ तमोगुणी भनेर भनिन्छ। सो यो एउटा धेरै सुत्नु धेरै निद्रा लाग्नु पनि तमोगुणी हो, यो तमोगुणको इन्फ्लुएन्स हो। सो त्यति राम्रो होइन, मानिँदैन भनेर भनेको छ। अनि खालि जीवन चाहिँ खालि ज्ञान पनि खालि सीमित हुन्छ, ज्ञान चाहिँ खालि उसलाई कसरी खाने कसरी सुत्ने यही चार चिजमा मात्रै उसको ज्ञान चाहिँ आधारित हुन्छ, अनि त्यहाँभन्दा अरू केही पनि छैन। सो रजोगुणी व्यक्तिहरू चाहिँ के हुन्छ, उसको इच्छा चाहिँ धेरै हुन्छ र ऊ पूर्ण प्रतिस्पर्धा गरिराखेको हुन्छ र भौतिक चिजहरूमा पनि धेरै आसक्त हुन्छ र उसलाई चाहिँ धेरै पहिचानहरू, मलाई चिनुन्, सबैले मान गरून्, म भनेको को भनेर उसलाई हर प्रोग्राममा जाँदा परिचय चाहिन्छ, ठुलो हुनु पर्छ उसलाई। सानो सानो तपाईँले देख्नुभएको छ यस्ता मान्छेहरू, यसलाई रजोगुणी मान्छे भन्छ। उसले एउटा एसिस्टेन्ट नै राखेको हुन्छ, कोही मान्छेले नयाँ मान्छेलाई भेट्यो भनेदेखि ओए मेरो परिचय भन्थे त, हो हामीहरूको गुरु यति महान हुनुहुन्छ कि फेवातालमा ड्याममा डुब्दाखेरि यत्रो माछा तेरो अँगालोमा माछालाई पक्रेर ल्याउनु भएको यत्रो 50 केजीको माछा। यत्तिकै मतलब साहसी मान्छेहरू गएर बाघ मार्छन्, तर हामीहरूको गुरु चाहिँ बाघ होइन माछा मार्नुहुन्छ। त्यो त झन् असम्भव कुरा हो, त्यो पनि आफ्नै हातले भनेर। सो एउटा इन्ट्रोडक्सन गर्ने मान्छे उसले छुट्टै राखेको हुन्छ, जहिले पनि उसको गुणगान मात्रै गाउने, उसलाई खालि पहिचान उसले खोजिरहेको हुन्छ र भौतिक चिजहरूबाट फाइदा र बेफाइदाको लाभ र घाटा हर चिजमा उसले लाभ र घाटाहरू क्यालकुलेसन गरिरहेछ। ट्याक्क म मन्दिर गएँ भने यति पैसा भाडा, उति पैसा भाडा, यति गयो, के फाइदा भयो, मैले एक छाक प्रसाद खान्छु शनिबारको दिनमा एक छाक प्रसाद खान्छु, अनि खाएर चाहिँ फर्किँदाखेरि कति घाटा हुन्छ, कति सब चिजहरू घाटा र फाइदा मात्रै उसले क्यालकुलेसन गर्छ। म यहाँ भक्त भएँ भने म मन्दिर जान्छु, गएर आफ्नो बिजनेसको बारेमा भन्छु। सो या हुन्छ नि, अब उसको उद्देश्य भनेको खालि घाटा र फाइदा मात्रैमा हुन्छ, उसले जहिले पनि त्यही सोच्छ। र ऊ कहिलेकाहीँ एकदमै काम गर्ने मान्छे पनि हुन्छ। यो रजोगुणी मान्छेहरू धेरै 24-25 घन्टा काम गरेको हुन्छ, होइन, 25 घन्टा दिनमा 24 घन्टा मात्रै हुन्छ भनेपछि 18 घन्टा जस्तो काम गर्छ, 4 घन्टा मात्रै सुत्छ। ऊ एकदम मेहनतीवाला हुन्छ। अनि ऊ आफैलाई पनि वर्क is worship भनेर एकदम आफैलाई एकदम शानसँगले म जस्तो काम गर्नुपर्छ सबैले भनेर एकदम गर्व पनि गर्छ। तर हामीहरूको शास्त्रमा के भन्छ कि काम ही पूजा भन्ने कुराहरू, या काम तपाईँ कर्म गर्यो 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 त्यसलाई पूजा भन्दैन हामीहरूको शास्त्रमा। जसले चाहिँ कर्मलाई पूजा भन्छ, हामीहरूको शास्त्रमा चाहिँ उसलाई गधा भनिन्छ। गधाले चाहिँ काम गरेको गरे गरेको गरे गर्छ। मनुष्यको जीवन भनेको काम गर्नु मात्रै पनि होइन। नयाम देहो देह वृजम नृलोके कस्तं कामम् अर्हति विद्भुजां ये तपोदिव्यं पुत्रकायेन सत्त्वं शुद्धायं च यस्मत् ब्रह्म शोकं त्वपनन्तम। सो यहाँ भनेको छ मनुष्यको जीवन भनेको चाहिँ दिन रात काम गर्नुको लागि होइन, तर त्यो काम पनि के हो, भोग इन्द्रिय गर्नुको लागि चाहिँ हो। त्यहीबाट चाहिँ त्यो मान्छेले किन त्यत्रो काम गर्छ, भोग इन्द्रियलाई सन्तुष्ट पार्नको लागि। तर यदि तपाईँ भक्तिको लागि चाहिँ त्यत्रो तपस्या गर्नुहुन्छ भने त्यो चाहिँ सही हुन्छ भनेर भनिएको छ। तर यस्तो रजोगुणी मान्छेहरू यस्तो हुन्छ। सत्वगुणी मान्छेहरू एकदम अनुशासित हुन्छन्। उनीहरू जस्तो कि कहिलेकाहीँ तपाईँ देख्नुहुन्छ भक्तहरू पनि हर चिजहरू उनीहरूले आफ्नो अथोरिटीलाई सोध्छन्, केही काम गर्नुको लागि, केही गर्नुको लागि उनीहरू पुरा अनुशासनमा बस्न चाहन्छन्। सो इन्डिपेन्डेन्ट स्वतन्त्रता भाव हुँदैन उनीहरूको। उनीहरू एकदम सत्वगुण हुन्छ, उनीहरूको जीवनहरू पनि राम्रोसँगले सत्वगुणी बनाएका हुन्छन् र उनीहरूले इन्द्रियलाई नियन्त्रण गरेका हुन्छन्। अनि उनीहरूले चाहिँ लक्ष्यहरू शास्त्रको अनुसारमा उनीहरूले जीवनको लक्ष्य के हो भनेर बुझ्छन्। अनि उदाहरण चाहिँ अब जो मान्छेहरू बिहान बिहान उठ्छ सत्वगुणी हुन्छ र अरू चाहिँ उसको साथसाथमा उसको व्यवहारहरू पनि एकदम राम्रो हुन्छ, जस्तो कि ऊ चाहिँ एकदम विनम्र हुन्छ। यी सबै कुरा गुणहरू, राम्रा गुणहरू चाहिँ सत्वगुणी व्यक्तिहरूको हुन्छ। सो त्यही भएर आध्यात्मिक जीवन भनेको चाहिँ यहाँ सत्वगुणीमा आएपछि चाहिँ हामीले असल वास्तविकता के हो भनेर चाहिँ बुझ्न सकिन्छ। मैले यो एउटा धेरै इक्जाम्पलहरू दिन्छु, जस्तो कि मान्छे मातेको बेलामा मान्छे के हुन्छ भन्दाखेरि, मातेको बेलामा मान्छे कहिले पनि ऊ मातेको मान्छे चाहिँ एउटा रजोगुणी र तमोगुणी हो। जो मातेको छैन, रक्सी खाएर नमातेको मान्छे चाहिँ अब सत्वगुणी भनेर एउटा इक्जाम्पल लिउँ। रजोगुणी र तपाईँ यदि तपाईँको परिवारमा या कसैलाई मातेको देख्नुभएको छ भनेदेखि राम्रोसँगले चाहिँ बुझ्न सकिन्छ। के अरे मातेको मान्छेहरू हुन्छ नि, राम्रोसँगले चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तो कि ऊ त मातेको मान्छे कहिले काहीँ न्यु खोज्ने धेरै हुन्छ कि, न्यु खोजेको खोजे गर्छ, तपाईँले उसलाई सम्झायो भने उल्टै तपाईँलाई कुटिदिन्छ, बुझ्नुभयो नि? त्यस्तो खालको हुन्छ मातेको मान्छेहरू, एकदम जतिखेर पनि न्यु मात्रै खोजिराख्ने हुन्छ। तर पछि उसलाई जब उसको होस उड्छ, उडेपछि ए मातेको बेलामा के भनेछ भनेछ माफ गरिदिनु भन्छ होइन। अनि कानुनमा छ कि छैन थाहा भएन, तर जस कानुनमा पनि मान्छेले मातेको बेलामा चाहिँ मान्छेको यसको केही भर हुँदैन भनेर चाहिँ भन्छन् होइन। सो त्यो भनेको चाहिँ अब रजोगुणी तमोगुणी भएको जस्तो व्यक्ति हो, जो रजोगुणी छ उसले चाहिँ वास्तविकता उसले बुझेको छैन। त्यही भएर उसलाई होसमा ल्याउनुको लागि चाहिँ रजोगुणी र तमोगुणी मान्छेलाई होसमा ल्याउनुको लागि त्यो मातेको मान्छेलाई उसलाई पानी छौँकिदिनुपर्छ मजाले, या जाडो पानी चिसो पानीले चाहिँ माथिबाट पुरा ढ्याङ खनाइदियो भनेदेखि एकैछिनमा ऊ होस आउँछ, आह के भएछ या के भएछ, मलाई किन पानी छेपेको भन्छ उसले, बुझ्नुभयो नि? कहिलेकाहीँ तपाईँले मातेको मान्छे भेट्नुभयो भनेदेखि त्यसो हुन्छ। सो उसलाई वास्तविकता होसमा ल्याउनुको लागि पानी छ्यापिदिनुहोस् मजाले। हो त्यस्तै प्रकारमा यो अहिलेको संसारमा जो मान्छेहरू रजोगुणी तमोगुणी छन् उहाँलाई चाहिँ झस्क्याएर उठाउनुको लागि चाहिँ के गर्नुपर्छ? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
सो त्यहीबाट मनुष्यको जीवन चाहिँ यस्तो महत्त्वपूर्ण छ। प्रहलाद महाराजले भन्नुहुन्छ, कौमारमाचार्य प्रज्ञा धर्मम भगवतम ह्य दुर्लभम मनुष्यम जन्म तथापि अर्थदम दुर्लभम अर्थदम, के भन्ने अन्तिममा चाहिँ। सो यसमा भन्नुहुन्छ खास गरी मनुष्यको जीवन भनेको एकदम एकदम अमूल्य छ। त्यो के हो? किनभनेदेखि मनुष्यको जीवनमा भले ही यो क्षणिक भए पनि यसको पनि एक दिन अन्त्य हुन्छ, तर पनि मनुष्यको जीवनमा चाहिँ हामीले बुझ्न सक्छौँ यो जीवन के को लागि हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। र त्यस कारणले चाहिँ मनुष्यको जीवन चाहिँ एकदमै महत्त्वपूर्ण छ भनेर चाहिँ मानिन्छ। र प्रहलाद महाराजले भनेको जस्तै र यहाँ आध्यात्मिक गुरुहरू भए र जस्तो कि यहाँ कपिला मुनि भयो र अरू के अरे परम्परामा आएको गुरुहरूले चाहिँ यो असल ज्ञानको बारेमा चाहिँ हामीलाई भन्नुहुन्छ भनेर चाहिँ भनेको छ। अनि जब हामीले शास्त्रहरू अध्ययन गर्छौँ र भगवानको बारेमा महिमाहरूको बारेमा बुझ्छौँ, हामीको हृदयहरू शुद्धिकरण हुँदै हुँदै जान्छ। भगवानको बारेमा सुन्नु, भगवानको नाम जप्नु, अनि धेरैभन्दा धेरै भगवानको नाम राम्रोसँगले क्वालिटी च्यान्टिङ भन्छ, मतलब हामीहरूको भक्तहरू धेरै राम्रो राम्रो अहिले च्यान्टिङ गरिराख्नु भएको छ, क्वालिटी च्यान्टिङतर्फ जाँदै हुनुहुन्छ। सो आफैले आफैलाई चेक गर्नुभएको छ, एआई लगाउनु भएको छ आफ्नो च्यान्टिङमा, एआई टेक्नोलोजी भनेको स्टप वाच, यो चाहिँ च्यान्टिङमा तपाईँले एआई लगाउनु भएको बुझ्नु भने अनि तपाईँको कतिको कति पर्फेक्सन हुँदैछ। बिस्तारै बिस्तारै तपाईँ क्वालिटीतर्फ जानुपर्छ, कोही राम्रोसँगले मिठो तरिकाले हरे कृष्ण महामन्त्र जप्नुपर्छ। अनि त्यो क्लियर हुँदै जान्छ, झन् राम्रो झन् राम्रो हुँदै जान्छ। जस्तो कि हामीहरू एउटा उदाहरण लिन्छौँ, जस्तो हामीले 64 माला जब सुरु गऱ्यौँ, भक्तहरूलाई जब माला जपेपछि श्रील प्रभुपादले चाहिँ के भन्नुभएको छ भने जप्दाखेरि तपाईँको राम्रो माला जपाइ भयो भनेर चिन्नुको लागि के हुन्छ अरे, यसको के अरे रिजल्ट, परिणाम के हो त भन्दाखेरि तपाईँलाई अझै जप्न मन लाग्छ। यो चाहिँ हो तपाईँको राम्रो माला जपेको फल चाहिँ के हो, तपाईँलाई अझै माला जप्न मन लाग्छ। अनि तपाईँ देख्नुहुन्छ हामीहरूको भक्तहरू जो जो 64 माला जपिराख्नु भएको छ, उनीहरू कहिले एकादशी आउँछ भनेर उनीहरूलाई प्रतीक्षामा बसिरहेको छ। जस्तो कि अब मलाई अर्को एकादशी मलाई थाहा छ, तपाईँलाई थाहा छ कि छैन? अर्को एकादशी शनिबार पर्छ होइन? अब हामीलाई थाहा भइसक्यो कि मतलब अर्को एकादशी शनिबार पर्छ भनेर। अब किनभने हामीलाई एकदम इन्ट्रेस्ट लागिरहेको छ कि नाम जप्नुपर्छ भनेर। सो भगवान्को बारेमा सुन्नु, राम्रोसँगले ध्यान दिएर सुन्नु, तपाईँलाई नाम जप्नु मन लाग्छ, भगवान्को सेवा गर्नु मन लाग्छ। नाम जपेको फेरि अर्को पनि फल के छ, तपाईँ एकदम एक्टिभ हुनुहुन्छ, प्रभु खोइ मलाई सेवा दिनु, सेवा खोइ कहाँ छ, खै के छ भनेर चाहिँ, केही छैन भनेदेखि होइन म फेरि यो झाडु मार्छु भनेर भन्नुहुन्छ, होइन मारिसकेको छ, होइन फेरि अझै मार्छु, भाँडा माझ्छु म, माझिसकेको छ, फेरि माझ्छु। सो एउटा भक्त यस्तो एक्टिभ हुनुभयो भगवान्को नाम जपेर, उहाँले माझेको भाँडालाई फेरि माझ्न थाल्नुभयो। गर्दा गर्दै गर्दा गर्दै भाँडाहरू चाहिँ पल पर्न थाले। अनि त्यहाँबाट त्यो भक्तलाई यहाँबाट ट्रान्सफर गरेर अहिले गोलोकधाममा छन्। हरि बोल, तपाईँले उहाँलाई चिन्नै हुँदैन। हरे कृष्ण। सो भन्दै आजको लागि हामीहरू यहीँ समाप्त गरौँ। र यो आगामी दिनहरूमा भक्तिको महिमाको बारेमा हामी चर्चा गर्छौँ। र आजको क्लास हजुरहरूले सुनेर कतै टुटीफुटी केही भेट्नुभयो, कतै गल्ती भयो मैले भन्ने क्रममा भने हजुरहरू सबै विद्वान हुनुहुन्छ, मलाई माफ गरिदिनुहोस् र सच्याइदिनु होला। र आजको क्लास सुनेर हजुरहरूलाई केही पनि फाइदा भयो, केही पनि तपाईँले सुनेर तपाईँले केही आफ्नो जीवनमा उतार्न सक्नुभयो, यो बुझ्नुहोस् कि यो मेरो केही पनि होइन, सबै गुरुजन श्रील प्रभुपादको कृपा हो। हरे कृष्ण। श्रील प्रभुपाद की। एनी क्वेसन्स? अलिकति छ हामीसँग टाइम।
हेरिरहेको पनि हुन्छ। र हामीमा त्यस्तो भइरहेको के कारण? अब
हरे कृष्ण। सो यहाँ एकदम राम्रो प्रश्न छ कि हामीले देख्छौँ शास्त्रहरूमा चाहिँ अब आचार्यहरू एकदम विद्वान पनि थिए, साथसाथमा एकदम विनम्र पनि थिए, सबैसँग चाहिँ उहाँहरू जुट्दथे।
तर हामीले देख्छौँ कि यहाँ चाहिँ फेरि हामी शास्त्र अध्ययन गरेको पनि भक्तहरू देखिन्छ मजाले, तर विनम्रहरू चाहिँ हुँदैन। विनम्रको अर्थ चाहिँ के हो भनेर यहाँ भन्नुभएको छ प्रभुले। सो यसको यस्तो छ, मतलब हामीले शास्त्र अध्ययन गरेका छौँ भनेर, तर हामीलाई शास्त्रको जुन ज्ञान लुकेको छ त्यो चाहिँ हामीले पाएको हुँदैन। पढे मात्रै पनि हुँदैन, मतलब पढ्ने मान्छेहरू त तपाईँले टन्नै भेट्नुहुन्छ। कोही मान्छेहरू एकदम जस्तो कि अब श्रील प्रभुपादले पनि भन्नुभएको छ कि अब हार्वर्डतिर, अब कतै युनिभर्सिटीतिर भगवद् गीता चुरोट खाँदै "So what is this?" भनेर चाहिँ "It's a very good book, Bhagavad Gita. There is a lot of philosophical things here we can understand" भनेर यताउता दिनु सक्छन्, तर त चुरोट खाइरहेछ, तर बेहोरामा चाहिँ छैन। किनभनेदेखि शास्त्रको ज्ञानलाई त्यहीँबाट राजविद्या राजगुह्यम भनिन्छ। गुह्यम भनेको चाहिँ लुकेको छ, त्यो चाहिँ खालि गुरुको कृपाद्वारा मात्रै उसले प्राप्त गर्छ। सो अब त्यही भएर मान्छेले अध्ययन मात्रै गरेर पनि भएन, गुरुको आशीर्वाद भएन भनेदेखि ज्ञान उसले पाउँदै पाउँदैन। अनि त्यो विनम्र भनेको चाहिँ के हो भनेपछि सबैलाई आदर गर्नु, आफूलाई आफ्नो आफ्नो सम्मान नखोज्नु, सबैलाई सेवा भावहरू उत्पन्न हुनु, अरूको भलाइको लागि मात्रै सोच्नु, यो चाहिँ अति एउटा लक्षण हो विनम्रताको। अरूको भलाइ मात्रै सोच्छ भने कसैलाई उसले ठेसहरू पुऱ्याउँदैन, त्यो चाहिँ हो। सो त्यहीबाट हामीले जब शास्त्रहरू अध्ययन गर्दा, हामीले आचार्यहरूको बारेमा पढ्दा सुन्दा हामीले उहाँहरूको जस्तै गुणहरू अप्नाउनुको लागि चाहिँ कोसिस गर्नुपर्छ। कहिले म चाहिँ त्यस्तो हुन्थ्यो होला भनेर चाहिँ सोच्नुपर्छ। र यसरी गुरुको यहाँ यी आश्रममा पनि हामीहरू यतै पनि हामीहरू सिनियर भक्तहरूलाई सम्मान गऱ्यौँ भनेदेखि हामीलाई पनि त्यो कृपाहरू आउँछ है भन्दै आजको लागि के छ प्रभु?
यसमा राम्रोसँग गरिरहेको।
अब यस्तो छ, अब कोही कसैले सेवाहरू राम्रो गरिरहेको छैन, उसलाई कसरी विनम्र भन्ने भनेर भन्नुभएको छ। अब यसको मतलब यो हो कि हामीले अरूको मात्रै गल्ती देख्छौँ। एउटा महात्मा प्रभुले एउटा उसमा भन्नुहुन्थ्यो कि किताबमा कि हामीले अरूको गल्ती चाहिँ देख्छौँ, तर यो किताब पढ्यो भने त्यसले आफ्नो गल्ती देख्छ भनेर भन्नुहुन्छ। सो यो संसारमा चाहिँ यही प्रब्लम छ कि सबै गल्ती मात्रै गरेर देखिन्छ सबैले आफू बाहेक चाहिँ। तर मलाई लाग्छ कि जब हामीले अरूको गल्ती देख्दाखेरि चाहिँ आफ्नो गल्ती चाहिँ धेरै के भन्छ त्यसलाई चाहिँ एकदम ख्याल गर्नु पऱ्यो। मतलब उसको कसैको पनि गल्ती देख्छ, अलिक यसले चाहिँ पर्फेक्टली गरेको छैन त यार, उसले सेवा कतिचोटि उसलाई त सेवा गर गर भनेर भनेको तर गर्दै गर्दैन भनेपछि यो क्वेसन चाहिँ हामीले आफैलाई गर्नुपर्छ, मैले चाहिँ कहाँ कहाँ मिस्टेक गरेँ भनेर। त्यही भएर हामीको अस्तिको त्यो लिडरसिप क्लासमा चाहिँ मैले एउटा सिट दिएको थिएँ कि हामीले आफ्नो मिस्टेकहरू चाहिँ कहाँ कहाँ गऱ्यौँ भने। अनि यदि तपाईँले आफ्नो मिस्टेक चाहिँ त्यतातिर खोज्न थाल्नुभयो भने त्यो अर्कोले पनि तपाईँको यस्तो मिस्टेक आफैले करेक्सन गरेको देखेर चाहिँ अनि ऊ पनि सुध्रिन्छ। यहाँ के भइरहेको हुन्छ, हामीले उसको मिस्टेक देख्छौँ, उसले तपाईँको मिस्टेक देखिरहेको हुन्छ, उसले भन्नु सक्दैन, तपाईँले पनि भन्नु सक्दैन, अनि यो चाहिँ कति मिस्टेक गरेको, अनि अर्कोले पनि त्यसै सोच्छ त्यो कति मिस्टेक गरेको रहेछ भनेर चाहिँ। सो यहाँ प्रब्लम के भयो भनेदेखि आफ्नो मिस्टेक चाहिँ हामीले देख्नु कोसिस गर्नुपर्छ, रेदर देन हामीले अरूको मिस्टेकलाई देखेर गर्नुभन्दा पनि आफ्नो सच्याउनु कोसिस गर्नुपर्छ होइन। एकपल्ट एकजना भक्तले चाहिँ कम्प्लेन गर्नुभएको थियो कि त्यस्तै प्रकारमा मतलब के अरे उहाँले चाहिँ यस्तो गर्नुभयो उसो गर्नुभयो, उहाँले राम्रो काम गर्नु भएन भनेर चाहिँ यस्तै इम्पर्फेक्सनको कुरा एकजना ब्रह्मचारी भक्तले पनि भन्नुभएको थियो। अनि मैले पछि उहाँलाई भने, उहाँले डिटी वर्सिप गर्दा अलिक ढिलो ढिलो गर्नुहुन्थ्यो उहाँले, भन्नुभयो नि। अनि तपाईँले चाहिँ कहाँ गरिरहेछ त भनेर भनेको, ए हो त है साँच्चै भनेर त्यहाँबाट उहाँ चप्पल हात राखेर चाहिँ टेपी टाप दिएर चाहिँ अनि डिटी वर्सिप चाहिँ अनि छिटो गर्नुभयो कि, बुझ्नुभयो नि। सो त्यहीबाट कहिलेकाहीँ के हुन्छ, हामीहरू अरूको मात्रै गल्ती देखिरहेको हुन्छ तर आफ्नो चाहिँ फेरि गल्ती देखेको हुँदैन। सो मेन कन्टेम्प्लेसन गर्ने चाहिँ आफ्नो आफ्नो गल्ती देख्नुपर्छ, आफूलाई सुधार्नुपर्छ, अनि अटोमेटिकली त्यो अरू पनि सुध्रिन्छ। हरे कृष्ण। श्रील प्रभुपाद की जय। हरे नाम हरे नाम हरे नाम एव केवलं कलौ नास्ति।